अन्धभक्त समर्थक हो। र मैले अभियान गर्दै गर्दाखेरि म त्यो अवस्थामा सङ्घीय लिम्बुवान मञ्चमा हामी आबद्ध थियौँ र हामीले विष्णुमाया तुम्बाम्फेज्यू मन्त्री हुनुहुन्थ्यो त्यति बेला, हामीले ल्याएर एउटा श्रमदानको बाटो पनि हामीले देखाएको थियौँ। यी दिनहरू स्मरण गर्दाखेरि म फेरि पनि कविता भन्नु, हामीले मेयर हर्कराज सम्पाङको विरोध गरेको होइन। फेरि पनि म भन्न चाहन्छु, हामीले हर्कराज सम्पाङको विरोध गरेको होइन, उहाँको विधि र विधानको मात्र विरोध हो। हामीले हर्कराज सम्पाङलाई विरोध गरेको होइन, उहाँको अराजक शैलीलाई मात्रै विरोध गरेको हो। के यो एडिबी बोर्ड विधिपूर्वक बोर्डलाई सञ्चालन गर्नुहोस्। हामीले भन्ने गर्छौँ एडिबी बोर्डलाई विधिपूर्वक सञ्चालन गर्नुहोस्। पानीको महसुल कति बढ्यो हामीलाई यसमा केही थाहा छैन, तर बोर्डलाई विधिपूर्वक सञ्चालन गर्नुहोस्। र भ्रष्टाचारीको नारा लाउनुहुन्छ गिटार बजाएर, भ्रष्टाचारीको नारा लाउनुहुन्छ गिटार बजाएर, भ्रष्टाचारीको फाइल तपाईँसँगै छ, कहिले जनतामा सार्वजनिक गर्नुहुन्छ? एउटा नाते एडिबीको बोर्डलाई सञ्चालन गर्नु नसक्ने मान्छे आज नगरपिता भएर भ्रष्टाचारीको फाइल कहिले खोल्नुहुन्छ तपाईँले? अब धरानलाई जातीय द्वन्द्वपट्टि पनि नलाइजाऊ र धार्मिक द्वन्द्वपट्टि पनि नलाइजाऊ। हामी त सदियौँ यहाँ धरानमा मिलेर बसेको छौँ र जाति विशेषको कुरो पनि नगरौँ। हामी नेपाल आमाको हामी फुलबारी हौँ, हामी साझा फुल हौँ, हामी साझा फुल हौँ, साझा भएर बस्नुपर्छ। तपाईँ एउटा हामी धराने जनताको साझा मेयर हो, साझा भएर बस्नुहोस्। हिजो धरानमा टेकेका तपाईँको आसेपासेलाई धरानको बारेमा के थाहा छ? हामी त पुस्तौँ पुस्ता मिलेर बसेकै छौँ। शान्तिकुञ्ज भनेको ज्ञानमा हुन्छ। ज्ञानी बन्नुको लागि ज्ञानको किताब पढ्नुपर्छ। शान्तिकुञ्ज भनेको ज्ञानमा हुन्छ, ज्ञानी बन्नुको लागि चाहिँ किताब पढ्नुपर्छ। र कसैले नराम्रो देख्नेले आफैले पनि कहिले कहिले ऐना हेर, कसैले नराम्रो देख्नेले कहिले कहिले आफैले पनि ऐना हेर। हामी श्रद्धाञ्जली लेख्ने मानिसहरूसँग, हामीलाई श्रद्धाञ्जली लेख्ने मानिसहरूसँग तपाईँहरू खुसी नहुनुहोस्। कुनै दिन त्यो हातले आफैले त्यसको श्रद्धाञ्जली लेख्नु पर्दा कठिन गाह्रो होला। हामीले श्रद्धाञ्जली लेख्ने हात मानिसहरूसँग तपाईँहरू खुसी नहुनुहोस्। कुनै दिन त्यो श्रद्धाञ्जली आफ्नै हातले लेख्नु पर्दा गाह्रो होला। त्यसैले गर्दाखेरि हाम्रा अराजक मेयर हर्कराज सम्पाङज्यूलाई म यो श्यामचोक स्थितबाट उहाँलाई एउटा सन्देश पनि दिन चाहन्छु र तपाईँको सुम्मिमा पारुहाङको पेजबाट तपाईँको नामबाट अराजक शैलीमा 32औं पेजको स्टार्टर लेख्नु भएको छ। त्यो स्टार्टर सहित तपाईँको 19जना मान्छे एडमिन छन्। त्यसको नाममा हामीले मुद्दा सङ्घर्ष समितिले मुद्दा दर्ज भएको छ र साइबर क्राइमको मुद्दा तपाईँले लागेको छ। र यो सुम्मिमा पारुहाङ भनेको 23,000 जनाले यो एड गरिसकेको छ। यो भनेको चाहिँ एउटा विदेशमा बस्ने मानिसहरूको मागेर खाने भाडा। हामीले सुम्मिमा पारुहाङ बनाउँदै गर्दा हामीले विरोध छैन, तर कहिले बन्ने सुम्मिमा पारुहाङ? सुम्मिमा पारुहाङको नाममा फेसबुक आइडी खोलेर दुनियाँ धराने जनताले अराजक शैली फैलाउने काम हो। तपाईँले सुम्मिमा पारुहाङको जो फाइल छ तपाईँको त्यो पेज छ, त्यो म भन्न चाहन्छु यो पेज पनि एउटा मागी खाने भाडा हो र कता कतै हजुरको अराजक शैलीलाई यहीँ पो बन्द गर्नुपर्छ कि, नत्र भने धराने जनतालाई तपाईँले त्यो कुर्सीबाट तानेर बाहिर निकाल्ने सम्भावना पनि देखिन्छ र सायद यो दिनहरू भोलिकै दिन पनि हुनसक्छ। र हामीले धरानमा चाहे कोही पनि आओस्, मेयर धनबहादुर मनबहादुर हर्क साम्पाङ कोही पनि होस्, मेयरको विरोध गरेको होइन, धरानको गरिबमय पद मेयरको कुर्सीको विरोध हो भन्दै म आज यो फाल्टो एउटा उहाँलाई पनि गिटारको जस्तै मैले सन्देश दिएको, यो सम्पूर्णले अन्यथा नसोधिनु। आज यो भाषणै गरेर पनि यो दिमाग किन पारा तताउनु भन्ने कुरोले मैले यो उहाँले दुई शब्द यहाँबाट मैले चुनौती दिन चाहन्छु र सम्पूर्णमा नमस्कार गर्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण नमस्कार।
मेयर हकराज राईलाई विरोध गरेको होइन। जो अहिले उहाँको व्यवहारहरू छ, जसरी उहाँले खानेपानीमा करको मूल्य वृद्धि गर्नुभएको छ, त्यो मूल्य वृद्धिलाई लिएर उहाँका स्वभावजन्य कुराहरूलाई लिएर हामीले विरोध गरेका हौँ। तपाईँ चाँडै सचिनुहोस् भनेर उहाँ गइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै म यहाँहरूलाई एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु। आन्दोलनको कार्यक्रम अन्तर्गत भोलि 11 बजे धरान उपमहानगरपालिकामा धरना कार्यक्रम रहेकोले सबै आदरणीय यहाँ उपस्थित महानुभावहरूलाई, आदरणीय दलका साथीहरू, नागरिक समाजका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका आदरणीय आबा दाजुभाइ दिदीबहिनीहरूलाई यो सूचना सम्प्रेषण गर्दै म यो कोट सभालाई सम्बोधन गरिदिनको लागि नेकपा एमाले जिल्ला कमिटीका सदस्य नारायण सुवेदीलाई यहाँ निम्ताउन चाहन्छु।
हामीले विधिवत रूपमा ज्ञापन पत्र बुझाएर यो निर्णय सच्याउनुहोस् भनेर हामीले आग्रह गरेका थियौँ, तर उहाँले त्यो टेर्नु भएन, मान्नु भएन। र हामीले मात्रै होइन, नेपाल सरकारकै महसुल निर्धारण आयोग जुन छ त्यो आयोगले पनि धरानमा खानेपानीको मूल्य वृद्धि जुन भएको छ त्यो अवैज्ञानिक ढङ्गले वृद्धि भएको छ र त्यसलाई तुरन्त फिर्ता गर्नु भनेर यो साउन 18 गते नेपाल सरकारको शुल्क निर्धारण आयोगले पत्र पठाएको छ। तर त्यो पत्रलाई पनि सिरान लगाएर, सिरानीभित्र राखेर, गुम्रामा राखेर उहाँहरूले 3 दिनभित्र जवाब पठाउनु भनेर शुल्क निर्धारण आयोगले भन्दा पनि त्यो पत्रको जवाफ नपठाइकन उहाँहरूले एकलौटी रूपले यो शुल्क वृद्धि गर्नुभएको छ। त्यो हामीले आरोप लगाएको मात्रै होइन, शुल्क निर्धारण आयोगले धरानको खानेपानी महसुल जुन ढङ्गले भएको छ त्यो अवैज्ञानिक छ, अव्यावहारिक छ भनेर स्पष्ट भनिसकेको छ। त्यसो भएको हुनाले यहाँ हर्क साम्पाङका केही मान्छेहरूले भन्ने गर्छन् यो विरोधको लागि विरोध हो, तर विरोधको लागि विरोध होइन। हामी यथार्थ तथ्यमा रहेर कुरा गर्छौँ, तथ्यमा आधारित भएर कुरा गर्छौँ। आज हर्क साम्पाङ आउँदा चाहिँ यो खानेपानी बोर्ड घाटामा जाने कारण के हो? हिजो मन्जु भण्डारी कार्यवाहक मेयर हुन्जेल खानेपानी संस्थान र बोर्ड मर्ज भइसकेको अवस्था थिएन। जब तिलक राईज्यू मेयर निर्वाचित भएर आउनुभयो, उहाँ निर्वाचित भइसकेपछि हामीले यो ऋणको दुई किस्ता हामीले बुझाएका छौँ। खानेपानी बोर्डले दुई किस्ता ऋण तिरेको छ। अहिले हर्कराज राई आएपछि चाहिँ किन त्यो ऋणको किस्ता तिर्न सकिएन? हामीले आरोप लगाएको होइन, त्यहाँ यथार्थ कुरो हो, त्यो तथ्यपरक कुरा हो। र त्यति मात्रै होइन, तिलक राईले मेयर छोड्दाखेरि खानेपानी बोर्डमा 5 देखि 6 करोड रुपियाँ मौजूद थियो। आज त्यो पैसा छैन, त्यसको हिसाब खोज्नुहोस् तपाईँहरू, कहाँ गयो त्यो पैसा? आज बोर्डको ऋण तिर्नलाई यो महसुल वृद्धि गरेको भनेर नाटक गर्दै हुनुहुन्छ। तर यसका पछाडि अरू धेरै कारणहरू रहेका छन्। मेयर हर्क साम्पाङले हिजो अभियन्ता भएको समयमा जतिखेर उहाँ चोक चोकमा खानेपानी संस्थानको समर्थनमा र यो परियोजनाको विरुद्धमा भाषण गर्दै हिँड्नुहुन्थ्यो, त्यतिखेर उहाँ यो खानेपानीको महसुल तिर्नु हुँदैन, पानीको पैसा तिर्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। आज कुर्मुखले उहाँ यो महसुल वृद्धि गर्दै हुनुहुन्छ। त्यसकारण हामी हर्क साम्पाङले जस्तो खानेपानीको महसुल नबुझाउनु भनेर हामी भन्दैनौँ, किनभने त्यो खानेपानी परियोजना सञ्चालन गर्नको लागि, त्यो अपरेट गर्नको लागि कर्मचारी चाहिन्छ, विद्युत महसुल खर्च हुन्छ, त्यसको मर्मत सम्भार गर्नुपर्छ। त्यो सबै तपाईँ हामीले बुझाएको महसुलबाट गर्ने कुरा हो। त्यसो भएको हुनाले हामी मेयर हर्क साम्पाङले जस्तो अव्यवहारिक ढङ्गले खानेपानीको महसुल बुझाउनु हुँदैन भनेर हामी भन्नेवाला छैनौँ। तर हामी मात्रै के भन्छौँ भने हिजो असार 31 गतेसम्म जुन दर रेट कायम थियो त्यो दर रेट कायम गर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह र अनुरोध हो। तर यदि उहाँ टेर्नुहुन्न भने आन्दोलनको स्वरूप हरेक हुन सक्छ, त्यो बाध्यकारी नबनोस्। हामी चुनौती दिन चाहन्छौँ। आज मैले सुनेको छु खानेपानी बोर्डको पैसाले खोर्सानीमा पानी हाल्ने मान्छे नियुक्ति गरेका छन् अरे। ओ माथि लगेर हिजो सामुदायिक वनले संरक्षण गरिरहेको ठाउँमा वृक्षारोपण गरे भनेर त्यहाँनिर केही मान्छेहरू नियुक्ति गरेर बिरुवा रुङ्न राखेका छन् अरे। केही मान्छे बाख्रा गोठाला राखेका छन् अरे। त्यहाँ बाख्रा चरिचरणमा आयो भने त्यो बाख्रा पक्रेर ल्याएर यहाँ ल्याउने गरेका छ। आज चारौँ वाडाका बासिन्दाहरू साँच्चै भन्यो भने पशुपालन गरेर बसेका छन्, कृषि गरेर बसेका छन्। उनीहरूको दुई चारवटा माउ बाख्राहरू पालेका छन्। उनीहरूको बाख्रा त्यहाँ चरीचरण गर्ने ठाउँमा जाँदाखेरि बाख्रा पक्रेर ल्याउने काम गरेका छ, जरिमाना तिराउने काम गरेका छ, त्यहाँका जनताहरूको पेटमा लात हान्ने काम गरेका छ। त्यसकारण हर्कराज साम्पाङज्यू, तपाईँ सच्चिनुहोस्, तपाईँले वृक्षारोपण गर्नुभएको राम्रो हो, तर वृक्षारोपण कहाँ गरेर कस्तो प्रजातिको बिरुवा रोप्ने त्यो पनि एउटा तरिका हुन्छ। तपाईँले श्रमको कुरा गर्नु, श्रम संस्कृतिको कुरा गर्नु, त्यसलाई म सम्मान गर्छु। तर कम्तीमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले आफ्नो मर्यादा त राख्नु भएन। कम्तीमा धरान उपमहानगरपालिका जस्तो एउटा नेपालमै परिचित नगरपालिकाको उपमहानगरपालिकाको मेयर पदको गरिमा राखिदिनुहोस्। राति राति गिटार बजाएर थाथा र थुथु गरेको छ, जे पाए त्यही बोलेको छ। एउटा मेयरले बोल्ने शब्द के हो? त्यतिसम्म तपाईँलाई हेक्का छैन। साँच्चै भने नैतिकताको हिसाबले भने तपाईँमा मेयर पदमा बसिरहने कुनै पनि अधिकार छैन। आज तपाईँले सम्पूर्ण धरानवासीको शिर निहुर्याउनु भएको छ। केन्द्रबाट बजेट ल्याउने कुरामा कति पनि पहल कदमी गर्न सक्नुभएको छैन। अनि पकुवा खोला र कोका खोलामा पानीको नौटङ्की गर्नु कति पानी ल्याउनु भयो थाहा छैन, तर मैले देखेको छु, त्यहाँ उहाँहरूको हिसाब हेरेको छु, लगानीको हिसाबले उपलब्धि शून्य छ त्यो। अनि होइन मैले त विद्युत महसुलमा बचाएको भन्नुहुन्छ। अनि प्रदेश सरकारले ल्याएको बजेटबाट निर्माण भएको वेलबाट पानी निकालिएको ठाउँमा गएर फोटो खिच्नुहुन्छ, किन गर्न? त्यो त विद्युत नभई चल्दैन मेयर साहब, तपाईँलाई थाहा थियो कि थिएन? तपाईँ एकातर्फ बिजुलीको बिल बचाउने भन्नुहुन्छ, अर्कोतर्फ प्रदेश सरकारले ल्याएको बजेटबाट निर्माण भएको वेलमा गएर तपाईँ फोटो खिचाएर पोस्ट गर्नुहुन्छ, तपाईँलाई लाज लाग्नुपर्ने। तपाईँले अहिलेसम्म केही पनि ल्याउनु भएको छैन। विदेशमा अरबको मरुभूमिमा 40-50 डिग्रीको तापक्रममा बसेर काम गरेका श्रमिकहरू, हाम्रा नेपाली दाजुभाइहरू जसले धरानलाई माया गर्नुहुन्थ्यो, उहाँहरूले श्रम गरेर पठाएको पैसामा तपाईँहरूले रमाइलो गर्नुभयो, रमाइलो गर्नुभएको छ। यसको पाप तपाईँलाई लाग्छ निश्चय पनि। त्यो पसिना, त्यो अरबको खाडीमा बेल्चा हानेर कमाएको पैसालाई जुन तपाईँले फजुल खर्च गर्नुभएछ, ब्रह्म लुट बचाउनु भएको छ, निश्चय पनि त्यसको पाप तपाईँलाई लाग्नेछ। आदरणीय जनसमुदायहरू, मैले यो मेयर साहबले जाबो 20 रुपियाँ बढेको भनेर तर्क गर्नुभएको छ, तपाईँहरूले सुन्नुभएको होला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले श्रावण महिनाको विद्युतको खानेपानीको महसुल बिल आइसकेको छ, तपाईँले त्यो ट्याली गरेर हेर्नुहोस्। मैले आज मेरो छरछिमेकका दुई तिनवटा घरको पनि बिल ल्याएर हेरेको छु। उहाँले जाबो 20 रुपियाँ भन्नुहुन्छ, तर हिजो 200 रुपियाँ 250 रुपियाँ तिरेको मान्छेको बिल अहिले 400 भन्दा बेसीको बिल आएको छ। त्यो 20 रुपियाँ जाबो 20 रुपियाँ बढेको कि कति हो? तपाईँको मिटर रिडरले गल्ती गरे हो कि तपाईँहरूको क्यालकुलेसन गलत हो? त्यसो भएको हुनाले यस्तो झुटको खेती नगर्नुहोस्। र अर्को कुरो म के भन्न चाहन्छु भने, तपाईँले खालि हाफ इन्ची पाइपको पानीको मात्र हिसाब गरेर जाबो 20 रुपियाँ भन्नुभएको छ, तर तपाईँले धरानमा व्यापार व्यवसाय उद्योग गर्नको लागि किन वातावरण बनाउनुहुन्न? यहाँ उद्योगी व्यवसायीहरूले उद्योग व्यवसाय गर्दा चाहिँ चरको महसुल बुझाउनु पर्ने त्यो वातावरणको तपाईँ एउटा नगरपिता भएको हिसाबले त्यो वातावरण बनाउने जिम्मा तपाईँको हो कि होइन? तपाईँले ल हाफ इन्चीमा त धेरै बढाउनु भएको छैन, तर अरू त्यहाँभन्दा माथिका विभिन्न उयोहरू छन्। हामीले अपिल मार्फत सबैको घर घरमा पुग्ने गरी हामीले अपिल पनि प्रकाशित गरेका छौँ। यहाँहरूको हातमा पनि त्यो अपिल आइसकेको हुनुपर्छ र कति वृद्धि गरेको छ भन्ने कुरा हामीले यथार्थ रूपमा हामीले सार्वजनिक गरेका छौँ। एउटा नामसारी जस्तो एक पन्ना कागजमा लेख्दा पुग्ने कुरा हो, त्यहाँ कुनै ठुलो हजारौँको खर्च हुँदैन, सय करोडको खर्च हुँदैन, तर नामसारी जस्तो उसमा चाहिँ चर्को मूल्य वृद्धि गरिरहेको छ। सामान्य रूपमा एउटा परिवारको अभिभावक मृत्यु भयो भने त्यो स्वाभाविक रूपमा उसको छोराहरूमा श्रीमतीको नाममा नामसारी गर्नुपर्ने एउटा बाध्यकारी अवस्था हो। त्यस्तो संवेदनशील कुरामा पनि उहाँहरूले चर्को मूल्य वृद्धि गर्नुभएको छ। त्यसो भएको हुनाले मेयर साहब, तपाईँलाई त यो जाबो भन्ने लागेको होला, तर अहिले म सुनिरहेको छु। अर्को कुरो पनि मैले भन्न जरुरी छ, छाप्राहरूमा, टिनका छाना लगाएको घरमा, झुपडीहरूमा उहाँ खानेपानीको ऊ नदिने भनेर, लाइन नदिने भनेर उहाँ उ गरिरहनु भएको छ। के ती झुप्रा झुपडीमा बसे यो धरानका नागरिक होइनन्? त्यो तपाईँका नगरका नागरिक होइनन्? र अर्को कुरो हेक्का रहोस्, यो परियोजना सञ्चालन गर्नुभन्दा अगाडि जुन 5% मोबिलाइजेसन कस्ट जम्मा गर्नु पर्थ्यो, ठेकदारलाई दिनु पर्थ्यो, त्यो मोबिलाइजेसन कस्ट जम्मा गर्ने सुकुम्बासी बस्तीका नागरिकहरू हुन्। त्यसकारण सुकुम्बासी बस्तीका मानिसहरूलाई त्यो ढङ्गको उपेक्षा नगर्नुहोस्, तपाईँलाई त्यो अधिकार छैन मेयर साहब। र हामीले यो सबै भनिरहँदा उहाँलाई गाली मात्रै गरे जस्तो लाग्छ होला, तर हामीले गाली गरेको होइन। तपाईँ सोचिनुहोस् मेयर साहब, तपाईँलाई जनताले मेयरको रूपमा यो धरानको समग्र विकासको लागि नेतृत्व गर्नुहोस् भने हो। चारजना मान्छेको मात्रै नेतृत्व गर्ने कुरा होइन, अनि आफ्नो आसेपासेको मात्रै नेतृत्व गर्ने कुरा होइन। त्यसो भएको हुनाले समग्र धरानको नगरपिताको भूमिका निर्वाह गर्नुहोस् भन्ने आग्रह र अनुरोध गर्दै, यो बर्सातले गर्दा पनि केही डिस्टर्ब भएको छ, हाम्रा केही वक्ता साथीहरू बाँकी हुनुहुन्छ। त्यसो भएको हुनाले मेरो भनाइलाई यही विश्राम लिँदै पछि।
समितिका सदस्य नारायण सुवेदीज्यूलाई उहाँले नाथे 20 रुपियाँ मात्र मूल्य बढेको होइन, के के शीर्षकमा के कति मूल्य बढ्यो भनेर चाहिँ यो भेलालाई स्पष्ट पारेर गइसक्नु भएको छ। उहाँलाई धन्यवाद दिँदै म बर्सातको समयलाई मध्यनजर गर्दै म सटिक कुराहरू, संक्षेप कुराहरू, संक्षेपमा यथार्थ कुराहरू राखेर यो कोर सभालाई सम्बोधन गरिदिनको लागि म नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रका सभापति सुजेन्द्र गोलेज्यूलाई म अगाडि यहाँ निम्ताउन चाहन्छु। धन्यवाद।
यहाँ धरान जनताको पछाडि, आन्दोलनकारीको पछाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु सबैलाई। प्लिज सबैजना यतापट्टि कोण सभाहरू भइरहेका छन्। मेयर साम्पाङकै घर अगाडि पनि अर्को कोण सभा भइरहेको छ। हिजो मात्रै हामीले भानुचोकमा विरोध सभा गऱ्यौँ। त्योभन्दा अगाडि धरान उपमहानगरपालिकाको गेट अगाडि विरोध प्रदर्शन भयो। त्योभन्दा अगाडि खानेपानी व्यवस्थापन बोर्ड अगाडि जनप्रदर्शन भयो। यी सबै आन्दोलनका कार्यक्रमहरू साउन 11 गतेबाट निरन्तर भइरहेको छ। तर जनताबाट निर्वाचित मेयरले कानमा तेल हालेर अहिलेसम्म सुतिरहेको छ। अहिलेसम्म नगरवासीको यो सम्बोधनलाई, यो मागलाई सम्बोधन गर्नुभएको छैन। त्यसकारण हामी निरन्तर आन्दोलनमा छौँ भन्नको खातिर पनि आज यो धरान 15 को श्यामचोकमा यो प्रदेश सभा एक दुईपट्टिका वार्डहरूको जनताहरूलाई चाहिँ आह्वान गरेर हामीले यहाँ आन्दोलनको विरोधका कार्यक्रम गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले यो खानेपानी महसुलको विरोध किन गरिरहेका छौँ त? किनभने यो अत्यन्तै अवैधानिक, अनुचित, अव्यावहारिक भएको कारणले गर्दा विरोध गरिरहेका छौँ। किनभने मेयर साम्पाङ नै अहिले धरान खानेपानी व्यवस्थापन बोर्डको जुन अध्यक्ष उहाँले आफूलाई दाबी गरिराख्नु भएको छ, त्यो स्वघोषित अध्यक्ष हो। त्यो नियमसम्मत, कानुनसम्मत, प्रक्रियागत रूपमा उहाँ धरान खानेपानी व्यवस्थापनको अध्यक्ष रहनु भएको छैन। धरान खानेपानी व्यवस्थापनको बोर्ड गठन कानुन अनुसार नगरपालिकाको प्रतिनिधि, सुनसरी उद्योग वाणिज्य सङ्घको धरानको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, उपभोक्ताहरूबाट 2 जना र विज्ञको तर्फबाट अरू 1 जना मनोनित भएर 6 सदस्यीय समिति बोर्ड भएपछि त्यो 6 सदस्यीय बोर्डको मिटिङ बसेर त्यो मिटिङबाट, त्यो बैठकबाट अध्यक्ष चयन हुने हो र त्यही बैठकमा चुनिएको अध्यक्षले शपथ खानुपर्छ। शपथ खाइसकेपछि मात्रै उसले चाहिँ बोर्डको अध्यक्ष चाहिँ उसले कानुन रूपमा बोर्डको अध्यक्ष चाहिँ कहलिन्छ। तर आज त्यो कुनै पनि विधि प्रक्रिया पुरा नगरिकन आफूलाई अध्यक्ष स्वघोषणा गरेर अहिले जनताको ढाड सेक्ने गरी जथाभावी जुन महसुल वृद्धि गरेको छ त्यसको चाहिँ घोर भर्त्सना र निन्दा हामीले गरिरहेका छौँ। त्यो निर्णय फिर्ता हुनुपर्छ भनेर हामीले कराइरहेका छौँ र हाम्रो आन्दोलनको कारणबाट नेपाल सरकारको खानेपानी तथा सरसफाई महसुल निर्धारण आयोगले उक्त निर्णय फिर्ता गर्नको निम्ति दुई दुई पटक पत्राचार गरिसकेको अवस्था छ, तर पनि अहिलेसम्म त्यो फिर्ता लिनुभएको छैन। त्यसकारण यदि धरान खानेपानी व्यवस्थापनले महसुल वृद्धि गर्नु पर्यो या घटाउनु पर्यो भने स्वयं आफैले चाहिँ गर्न सक्दैन।
यद्यपि यो स्वायत्त संस्था भए तापनि महसुलको सन्दर्भमा खानेपानी व्यवस्थापन बोर्डले आफैले घटाउने बढाउने गर्न पाउँदैन। यदि घटाउनु पर्यो या बढाउनु पर्यो भने उनले तर्कसहित यो खानेपानी तथा सरसफाइ महसुल निर्धारण आयोगलाई उहाँले चाहिँ प्रस्ताव पठाउनुपर्छ। त्यो प्रस्ताव पठाएपछि आयोगका चाहिँ कर्मचारीहरू, विज्ञहरू यहाँ आएर स्थलगत निरीक्षण गर्छ। बढाउनु पर्ने हो भने किन बढाउनु पर्ने हो, घटाउनु पर्ने हो भने किन घटाउनु पर्ने हो, यहाँको जनताको चाहिँ आवश्यकता के छ, यहाँको सरकारवालाहरूसँग बसेर छलफल गरेर संवाद गरेर जनताले तिर्न सक्ने त्यो क्षमता राख्छ राख्दैन, यो सबै वस्तुस्थिति हेरेर मात्रै मूल्य निर्धारण आयोगले घटाउने या बढाउने निर्णय गर्छ। अनि मात्रै त्यो निर्णय चाहिँ यहाँ लागू गर्नुपर्ने हो। तर उहाँ अहिले आफूलाई कानुनभन्दा माथि सम्झनुहुन्छ, कानुन मिचेर जबरजस्त ढङ्गले अहिले चाहिँ धरानमा महसुल वृद्धि गर्ने काम गरेको छ। यो कदमको चाहिँ हामीले चाहिँ विरोध गरेका हौँ। त्यसकारण साउन मसान्तसम्म भएका जति जे अवस्था छ यसको चाहिँ शुल्क त्यही अवस्थामा नफर्काइन्जेलसम्म हामीले चाहिँ आन्दोलन जारी राखेका छौँ, जारी राखिरहेका छौँ असार मसान्तसम्मको। त्यसकारण म धरानवासी जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भने यो मेयर साम्पाङले जुन एउटा चाहिँ तानाशाही र चाहिँ अराजक शैलीमा नगरलाई सञ्चालन गरिराख्नु भएको छ, आज धरानलाई विश्वमा अन्य क्षेत्रमा कसरी चिन्दै गइरहेको छ? दिनै आन्दोलन गर्नुपर्ने, अराजक तपाईँको चाहिँ पोस्टहरू गर्नुपर्ने, जिउँदो मान्छेलाई चाहिँ श्रद्धाञ्जली दिनुपर्ने, आमा चकली गाली गर्ने, यो चाहिँ एउटा गाली गलौजको सहर, अराजक शैलीको सहर चाहिँ बनाउने त्यो परिचय चाहिँ नयाँ परिचय मेयर साम्पाङले चाहिँ दिइराख्नु भएको छ। उहाँले यो खानेपानीको महसुल वृद्धि मात्र होइन, हरेक कुरामा चाहिँ एउटा प्रोपागान्डा गरेर चाहिँ धरानलाई चाहिँ जहिले पनि एउटा उथल पुथल गर्ने, जहिले पनि तपाईँको चाहिँ यहाँ चाहिँ कुनै न कुनै किसिमको चाहिँ अराजक हत्कण्डाहरू चाहिँ अप्नाइराख्ने, गराइराख्ने कामहरू चाहिँ उहाँले चाहिँ धरानलाई एउटा विवादित सहरको रूपमा चाहिँ चित्रण गरिराख्नु भएको छ। कहिले धार्मिक द्वन्द्व मचाउनु खोज्नुहुन्छ, कहिले जातीय द्वन्द्व मचाउनु खोज्नुहुन्छ। तर यहाँ तपाईँको चाहिँ के हेक्का रहोस् भने धरानमा हामी जात जाति भाषा भाषी धर्मावलम्बीहरू सदियौँ वर्षदेखि चाहिँ एकदम सद्भावका साथ सहिष्णुका साथ मिलेर बसेका छौँ। यहाँनिर तपाईँको चाहिँ इराक काण्ड हुँदा 12 जना दाजुभाइ मर्दाखेरि इराकी मुस्लिमहरूले हाम्रा नेपाली दाजुभाइहरूलाई मार्दाखेरि पनि यहाँनिर चाहिँ मुस्लिम समुदायमाथि चाहिँ हामीले कुनै पनि किसिमको चाहिँ घटना घट्न दिएनौँ। मधेसमा आन्दोलन भएर व्यापक रूपमा चाहिँ मधेस र चाहिँ पहाडको आन्दोलन हुँदाखेरि पनि यहाँ धरानमा बस्ने मधेसीहरूलाई हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ त्यो जातीय सद्भाव भड्किने खालको चाहिँ गतिविधि गर्न दिएनौँ। त्यस्तो सहरलाई उहाँले चाहिँ धार्मिक र जातीय द्वन्द्व गराउन खोज्नुभयो, तर धराने जनताहरू मिलेर बसेको कारणले त्यहाँ असफल हुनुभयो। अहिले त्यसपछि नै हरेक कुराहरूमा सानो सानो कुराहरूमा तिल जस्तो कुरालाई चाहिँ पहाड बनाएर अतिरञ्जित गरेर जनतालाई चाहिँ भ्रममा राख्ने काम गरिराख्नु भएको छ। त्यसकारण पनि हर्क साम्पाङको हामीले विरोध गरिरहेका छौँ। हर्क साम्पाङको अनुहार मन नपरेर हामीले विरोध गरेको होइन, हर्क साम्पाङको उचाइ मन नपरेर हामीले विरोध गरेको होइन, उसको नाम मन परेर विरोध गरेको होइन, उसको आचरण जनताप्रति गरेको उसको चाहिँ शासन गलत छ, अलोकतान्त्रिक छ, अवैज्ञानिक छ, त्यो कुराको चाहिँ हामीले विरोध गरेका हौँ। आज 20 रुपियाँ मात्रै मूल्य बढाएको छु भनेर भ्रम छर्दै हिँडिरहनु भएको छ उहाँ र उहाँका शुभचिन्तकहरूले। तर तपाईँहरूले अहिले यो महिनाको महसुल कसो घरमा आएको छ हेर्नुहोस्। हिजो मात्रै इन्जिनियरिङ क्याम्पसले भन्दै थियो एभरेजमा 1 लाख रुपियाँ मासिक खानेपानी शुल्क आउने चाहिँ शुल्क चाहिँ यो महिना चाहिँ साउन 15 सम्मको रिडिङमा चाहिँ करिब 4 लाखको हाराहारीमा आएको छ भने। धरान दुईको एकजनाले भन्दै हुन्थ्यो म मासिक 1500 तिर्थेँ, अहिले 3500 बिल आइरहेको छ। अनि उहाँ भन्छ दाँते 20 रुपियाँ बढाउँदा यस्तो हुन्छ, 20 रुपियाँमा यत्रो रोइलो भनेर कराइराख्नु भएको छ। जनतालाई भ्रम छर्नु भएको छ। उहाँले चाहिँ कति बढाएको छ भन्ने कुरा पनि वास्तवमा त्यो पनि लुकाएको छ जस्तो लाग्छ। नभए यत्रो यत्रो बिल कसरी हुन्छ? आज तपाईँको चाहिँ त्यो महसुलमा 10,000 युनिट चलाएकोमा 130लाई 150 बनाएको मात्रै भन्नुहुन्छ, तर हरेक युनिटमा 20 रुपियाँको दरले वृद्धि गर्नुभएको छ। अनि तपाईँको चाहिँ 6-6वटा शीर्षकमा वृद्धि गर्नुभएको छ। त्यो कुरा चाहिँ जनतामा चाहिँ उहाँले लुकाइराख्नु भएको छ। यसरी जनतालाई छलेर ढाँटेर जनताको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टल ब्ल्याकमेलिङ गरेर विदेशमा भएका चाहिँ सोझासिधा जनताहरूलाई चाहिँ झुक्काएर गीत गाएर होइन रुएर विभिन्न नौटङ्की नाटक गरेर चाहिँ आज उहाँले चाहिँ आफ्नो चाहिँ यो चाहिँ जागिर खाने काम गरिराख्नु भएको छ। श्रमदानको आवरणमा चाहिँ व्यापक तपाईँको चाहिँ हिनामिना भइरहेको छ, लापरवाही भइरहेको छ। आज सुम्निमा पारुहाङ बन्नुपर्छ, त्यो बन्नुपर्छ, यो धरानको लागि, यो धरानको लागि चाहिँ एउटा सौभाग्यको विषय हो। तर सुम्निमा पारुहाङ बनाउने निर्णय धरानको कार्यपालिकाले निर्णय गरेको, धरान उपमहानगरपालिका बनाउनु पर्ने हो।
त्यो निर्णय गरिसकेर खाता खोलेर अगाडि बढिरहेको अवस्थामा उहाँले व्यक्तिगत रूपमा चाहिँ तिनजनाको नाममा खाता खोलेर दिनौँ पछि तल चाहिँ ग्रिन टी अगाडि गरे, भुइँसरी सेवाहरू भनेको छ, पैसा बुझेको छ, हाल्छ कि हाल्दैन होइन, के गरेछ त्यसको कुनै रेखाजोखा छैन, कुनै रेकर्ड छैन होइन। त्यो तरिकाले एउटा चाहिँ तपाईँको चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ अपारदर्शी ढङ्गले चाहिँ त्यो सुम्निमा पारुहाङको चाहिँ निर्माण गरिरहेको छ। त्यसलाई विधिसम्मत तरिकाले नगरपालिकाको मातहतमा ल्याएर एउटा चाहिँ तपाईँको चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ सुम्निमा पारुहाङको चाहिँ मूर्ति बन्नुपर्छ। त्यो धरानको लागि चाहिँ ठुलो विषय कुरा हो। सुम्निमा पारुहाङ मात्र होइन, थाउजन्ड बिग बुद्ध पनि बन्नुपर्छ। यहाँनिर चाहिँ धरानको हरेक पर्यटकीय स्थलहरूमा तपाईँको चाहिँ भौतिक पूर्वाधारहरू बन्नुपर्छ। तर एउटा प्रक्रियागत ढङ्गले, सिस्टमेटिक ढङ्गले धरानको सम्पत्तिमा त्यसलाई चाहिँ बाँधेर धरानको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एसेट्सको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। तर यहाँ व्यक्तिगत रूपमा चाहिँ जुन ढङ्गले चलाइरहेको छ, भोलि कार्यकाल सकेर पनि आफ्नो निजी ढङ्गले चाहिँ सञ्चालन गर्ने उद्देश्यले प्रतिष्ठान बनाएर गर्छु भनेर त्यो प्रतिष्ठान पनि निर्णय नगराइकन तपाईँको चाहिँ जथाभावी मनोमानी ढङ्गले चाहिँ नगरलाई सञ्चालन गरिरहेको कारणले गर्दा हामीले चाहिँ धेरै कुराहरूमा दलहरूले चाहिँ सहिरहेको थियो, धराने जनताले सहिरहेको थियो, सबै कुराहरूमा सहेरै बसेको थियो। तर अहिले यो चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दी भएको बेलामा, विश्व नै आर्थिक सङ्कटको चपेटामा परेको बेला, धरानका सबै अर्थतन्त्रहरू तपाईँ चौपट भइरहेको बेलामा, अझ राहत दिनुपर्ने बेलामा चाहिँ तपाईँको चाहिँ 9,900% चाहिँ महसुल वृद्धि गरेर चाहिँ र अन्य त तपाईँको चाहिँ विभिन्न करहरूमा पनि धरान नगरपालिकाले लिने करहरूमा पनि चाहिँ वृद्धि गरेर धराने जनतालाई चाहिँ जुन शास्ति दिने काम गरेको छ, यो कुरा चाहिँ अलोकतान्त्रिक हो। यो लोक कल्याणकारी राज्यमा यस्तो खालको चाहिँ नीति निर्माण, यस्तो खालको चाहिँ व्यवस्था लागू गर्नु हुँदैन। त्यसकारण यो कुराको चाहिँ विरोध गर्नको निम्ति चाहिँ हामी आन्दोलित भएका छौँ र राजनीतिक दलहरूले जनताको यो भावनालाई बुझेर, जनताको यो चाहिँ मागलाई, जनताको यो चाहिँ दुःखलाई हामीले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेर आज सबै धरानका चाहिँ क्रियाशील राजनीतिक दलहरूले जनताको मुद्दालाई बोकेर अगाडि बढेको छ। त्यसकारण राजनीतिक दल र जनताहरू मिलिसकेपछि यहाँनिर चाहिँ कुनै तपाईँको चाहिँ तानाशाहहरूको चाहिँ टाउको चाहिँ शिर चाहिँ उच्च हुँदैन। यो चाहिँ हाम्रो इतिहासले हामीले देखाएको छ। यदि हर्क साम्पाङजीले आफू नगर प्रमुख सधैँको लागि हो, आफू थाहै हो, यहाँको म राजा हो भन्ने ठान्छ भने त्यो चाहिँ एउटा भ्रम। यो चाहिँ कुनै पनि तपाईँको चाहिँ पद शक्तिहरू कुनै पनि स्थायी हुँदैन। एक दिन फेरि त्यो पदबाट हट्नुपर्छ। यदि यस्तै तानाशाही प्रवृत्ति देखाइरहने हो भनेदेखि भोलि यहाँ देशमा 250 वर्ष शासन गरेका राजालाई पनि हामीले गद्दीबाट निकालेको यही जनताहरूले हो, होइन? त्यसकारण 84सम्म पर्खिराख्नु पर्दैन मेयरलाई हटाउनुको लागि। यदि जनताले चाह्यो भने 84 अगाडि पनि पदच्युत हुन सक्छ, होइन? तपाईँको चाहिँ बङ्गलादेशको काण्ड यहाँ दोहोरिँदैन भन्न सकिँदैन। आज तपाईँको चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ ज्ञापन पत्र बुझाउनु जाँदाखेरि लाठीचार्ज हुन्छ। हिजो चाहिँ यही मेयर अभियन्ता हुँदाखेरि नगरपालिकाको गेटमा हल्लाउँदाखेरि पनि कुनै प्रहरीहरूको चाहिँ हस्तक्षेप भएको थिएन। लोकतान्त्रिक राज्यमा चाहिँ जनताले चाहिँ आफ्नो अधिकारहरू राख्न पाउँछ, आफ्नो कुराहरू राख्न पाउँछ, आफ्नो मागहरू राख्न पाउँछ, शान्तिपूर्ण ढङ्गले राख्न पाउनुपर्छ। त्यो कुरालाई सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यो ज्ञापन पत्र बुझ्नुको लागि पनि तपाईँको चाहिँ व्यापक दबाब सिर्जना गर्नुपर्ने, बोलाउनुको लागि पनि तपाईँको चाहिँ प्रहरीलाई, प्रशासनलाई चाहिँ गुहार्नुपर्ने, प्रहरी सेक्युरिटीको चाहिँ उसमा आएर चाहिँ ठुलो तपाईँको चाहिँ के अरे जनताहरूलाई चाहिँ भ्रमित गर्ने कामहरू गरिरहेको छ। आजसम्म त्यत्रो दिन आन्दोलन हुँदासम्म आजसम्म तपाईँको आधिकारिक रूपमा चाहिँ दलहरूलाई चाहिँ वार्तामा बोलाएको छैन, एउटा पनि वार्ताको चाहिँ पत्र पनि आएको छैन, संवादको थालनी भएको छैन, समन्वयको थालनी भएको छैन। स्वतन्त्र मेयर भएको कारणले अझ बढी संवाद, अझ बढी समन्वय, छलफल, अन्तर्क्रिया गरेर अगाडि बढ्नुपर्ने त्यो चाहिँ विवेक, त्यो चाहिँ विवेकशील हुन्छ नि। तर तपाईँको चाहिँ सबैलाई चाहिँ तपाईँ चाहिँ फटा देख्ने, आफू मात्रै सही हुने जुन त्यो उहाँको चाहिँ त्यो एउटा अहमता छ। तर हरेक चाहिँ मूर्खले आफूलाई सबैभन्दा बढी बुद्धिमानी देख्छ भन्छ, त्यो साहित्य सत्य हो। आज त्यो चरितार्थ चाहिँ पुष्टि भइरहेको अवस्था छ। त्यसकारण आदरणीय धरानवासी जनसमुदायहरू, हामी अवैज्ञानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले कानुन मिचेर बढाइएको यो महसुल कदापि स्वीकार्नेवाला छैनौँ। त्यसको निम्ति अहिले हामीले चाहिँ अवज्ञा पनि गरिरहेको छ र राजनीतिक दलहरूले लगाएको चाहिँ महसुल काउन्टरमा लगाएको ताला, बोर्डमा लगाएको ताला सम्मानित अदालतको आदेशलाई चाहिँ सम्मान गर्दै हामीले चाहिँ फिर्ता लिएका छौँ। तर धरानका चाहिँ युवाहरूले फेरि पनि तालाबन्दी गरेको अवस्था छ। त्यसकारण के ढुक्क हुन यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने जबसम्म मूल्य वृद्धि फिर्ता हुँदैन तबसम्म कुनै पनि धरानवासीले चाहिँ महसुल चाहिँ बुझाउँदैन, त्यसको कुनै पनि विलम्ब शुल्क लिन पाउँदैन। यदि त्यो विलम्ब शुल्क लिने चेष्टा गर्यो भनेदेखि फेरि त्यसले चाहिँ अर्को आन्दोलनको चाहिँ सामना, अर्को क्रान्तिको सामना गर्नुपर्ने स्थिति आउँछ। हर्क साम्पाङजीलाई म यहाँबाट चाहिँ त्यो चेतावनी पनि दिन चाहन्छु। तपाईँ जुन ढङ्गले जुन पृष्ठभूमिबाट आज त्यो ठाउँमा पुग्नु भएको छ त्यो पनि एकपल्ट फर्केर हेर्नुहोस्। आज त्यो जुन जनताको माग मुद्दा बोकेर, पानीको मुद्दा बोकेर होइन, हिजो त्यो आन्दोलन अभियन्ता हुँदाखेरि तपाईँको चाहिँ जनताले पानी किनेर खाएको ट्याङ्करको पैसा पनि नगरपालिकाले तिर्नुपर्छ, यो खानेपानी मौलिक हक अन्तर्गत पर्छ भनेर वकालत गर्ने, अनि घर बेचेर पैसा तिर्नुपर्ने, महसुल तिर्नुपर्ने, दिदीबहिनीहरूले गहना बेचेर तिर्नुपर्ने भनेर चाहिँ एकदम तपाईँको त्यो रुखो रुखो स्वरमा चाहिँ त्यहाँ कराउने आफू चाहिँ। अनि अहिले त्यो ठाउँमा पुगेपछि जनतालाई राहत दिनुको सट्टा 9900% महसुल बढाउने, के को लागि भन्दा त तपाईँको चाहिँ ऋण तिर्नको लागि। आदरणीय जनसमुदायहरू, हामीलाई फेरि के पनि आरोप लागिरहेछ भने यो आन्दोलन चाहिँ ऋण नतिर्नेहरूको आन्दोलन हो। ऋण लिने अनि नतिर्ने, म चाहिँ तिर्न खोजिरहेको छु, उहाँहरू चाहिँ ऋण नतिर्ने भन्ने आन्दोलन गरिरहेको छ भनेर भ्रम फैलाइरहेको छ। हामीले ऋण नतिर्ने आन्दोलन गरेको होइन। ऋण त यस अघिका मेयरहरूले पनि किस्ता किस्ता तिरिरहेको छ। 35% मात्रै ऋण हो, 2 अरब 16 करोडको 35% मात्रै ऋण हो। अरू अनुदान र चाहिँ नगरपालिकाको चाहिँ लगानी पनि छ त्यसमा। 35% मात्रै ऋण हो। त्यो 35% भनेको 75 करोड 60 लाख हुन्छ, अहिले 57 करोड छ होइन। त्यो अरू ऋणहरू तिरिसकेको अवस्थाहरू छ। त्यसकारण हरेक वर्ष किस्ताबन्दीमा तिर्दै जानुपर्ने सन् 2031 सम्मको चाहिँ यो आयोजना हो। सन् 2031 सम्म यसलाई चाहिँ यसको ऋण चाहिँ किस्ताबन्दीमा तिर्दै जानुपर्ने, एकै वर्ष अहिले नै तिर्ने पनि होइन। उहाँले के भन्दै हुन्छ भ्रम छर्नुलाई, त्यो ऋण तिरेन भने अरू योजना पाउँदैन भन्ने कुरा। ऋण त नियमित तिर्दै जानु पर्यो, आउँछ अरू योजना पनि आउँछ, अरू आयोजना पनि आउँछ, अरू ऋणहरू पनि आउँछ, तर इमान्दारिता जवाबदेहिताका साथ अगाडि बढ्नु पर्यो। तर अहिलेसम्म उहाँ जितेर गइसकेपछि एउटा किस्ता पनि तिर्नु भएको छ, 2 वर्ष भइसक्यो, एक किस्ता पनि उहाँले बुझाउनु भएको छ। किन नबुझाएको होइन? अझ हामीले त बोर्ड त उहाँले त के भन्दै हुन्छ, म आएपछि एकदमै मितव्ययी ढङ्गले बोर्ड सञ्चालन गरेको छु, खानेपानीमा तपाईँको चाहिँ बिजुलीको महसुललाई मैले बचत गराएको छु, करोडौँ रुपियाँ बचत गराएको छु, लाखौँ रुपियाँ बचत गराएको छु भन्ने, अनि अहिले आएर ऋण तिर्ने पैसा भएन भन्ने के हो त्यो? त्यो त के रहेछ भने वास्तविकता चाहिँ तपाईँको चाहिँ श्रमदानको नाममा सबै कामहरू जुन भइरहेको छ त्यहाँ श्रमदान मात्रै भएको छैन, बोर्डको पैसा पनि त्यहाँ चाहिँ खर्च भएको छ, बोर्डको पैसा पनि खर्च भएको छ। बोर्डको तपाईँको चाहिँ पाइपहरू, बोर्डको तपाईँको चाहिँ सामग्रीहरू पनि, उपकरणहरू पनि त्यहाँ प्रयोग भएको छ। यसरी श्रमदानको नाममा सबै श्रमदानबाट भयो भनेर सोझा सिधा जनतालाई ढाँट्ने काम भइरहेको छ, यो गलत हो। त्यसकारण नगर पारदर्शी ढङ्गले चल्नुपर्छ। यो पारदर्शी ढङ्गले नचल्नु भनेको चाहिँ भ्रष्टाचार हो। भ्रष्टाचार र सुशासनको पक्षमा अब जनताहरू आन्दोलित हुनुपर्ने स्थिति आएको छ। अहिलेसम्म देश विकास र समृद्धिमा नजानु पनि यो त तपाईँको सुशासन कायम नभएर नै हो। त्यसकारण यो दण्डहिंसाको अन्तर्गत सुशासन कायम गर्नको लागि पनि अब हाम्रो आन्दोलन त्यता केन्द्रित हुनुपर्छ। आज श्रमदानको नाममा कति पैसा आइरहेको छ त्यो धराने जनतालाई थाहा छैन। केमा लेखिन्छ, त्यो केमा रेकर्ड हुन्छ, त्यो सरकारी कुन खातामा कुन पैसा जम्मा हुन्छ, कुन चाहिँ तपाईँको चाहिँ लेखाले त्यसलाई अडिट गरिरहेको छ, महालेखाले हेरिरहेको छ कि नगरपालिकाको चाहिँ इन्टरनल अडिटले हेरिरहेको छ कि कसले हेरिरहेको छ, त्यो केही थाहा छैन। उहाँले फेसबुकमा लेखिदिनुहुन्छ यति आयो, जम्मा यति छ, ब्याङ्क मौजात यति छ, अहिलेसम्म यति खर्च भयो, त्यही हो हिसाब। न त्यसको कुनै तपाईँको चाहिँ सामाजिक लेखा परीक्षण छ, न कुनै त्यसको आन्तरिक लेखा परीक्षण छ, न कुनै त्यो महालेखा परीक्षण छ। आज चन्दा सङ्कलन गर्नु पनि प्रशासनको अनुमति लिनुपर्छ। हामीले चाहनु एउटा चिट्ठा खोलाउनु पर्यो भने पनि प्रशासनको अनुमति लिनुपर्छ। त्यो चाहिँ 120 रुपियाँको चिट्ठा खोल्नको लागि पनि दसैँ तिहार चाडपर्वमा चिट्ठा खोल्न पनि प्रशासनको अनुमति लिनुपर्छ। तब हामीले चाहिँ एउटा च्यारिटी गर्नु पर्यो भने पनि एउटा कलाकार बनाएर च्यारिटी सो गर्नु पनि अनुमति लिनुपर्छ। आज करोडौँ करोडौँ लाखौँ लाख पैसाहरू यसरी उठिरहेको छ, न त्यसको कुनै रसिद भरपाई गरेको हुन्छ। फेसबुकमा एउटा फोटो हाले यति पैसा प्राप्त भयो भनेको भरमा जुन ढङ्गले चाहिँ यो एउटा अव्यवस्थित तपाईँको चाहिँ ढङ्गले चलाइरहेको छ, यो चाहिँ त धराने जनतालाई र धरान नगरलाई चाहिँ बदनाम गराउने काम भइरहेको छ। अब सहयोग आउनु नराम्रो होइन, चन्दा प्राप्त गर्नु नराम्रो होइन, तर त्यसलाई तपाईँको चाहिँ पारदर्शी र व्यवस्थित ढङ्गले एउटा प्रक्रियामा लानु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ साझा सरकार राख्ने विषयवस्तु भयो। त्यो दाताहरूले आफूले नदिँदासम्म त्यो पैसा उहाँको निजी हो, त्यसको खोजिदिने हुँदैन। तर दाताहरूले चाहे सुम्निमा पारुङलाई दियोस्, चाहे खानेपानीको लागि दियोस्, चाहे तपाईँको पार्क निर्माण गर्नको लागि दियोस्, दिइसकेपछि त्यो चाहिँ सार्वजनिक हो, त्यो सार्वजनिक चासोको विषय हुन्छ। त्यसको चाहिँ हिसाब किताब हामीले खोज्नुपर्छ, त्यो हिसाब किताब राख्नुपर्छ। त्यो चाहिँ सरकारको मान्यता प्राप्त चाहिँ संस्थाले चाहिँ त्यसको चाहिँ लेखा परीक्षण पनि गर्नुपर्छ, राख्नुपर्छ। त्यसको चाहिँ सम्पत्ति बाँड्ने कामहरू गर्नुपर्छ। आज त्यो केही पनि नगरेर तपाईँको चाहिँ अव्यवस्थित मनमानी एकलौटी ढङ्गले जुन नगर सञ्चालन गरिरहेको छ, यसको शिकार चाहिँ धरान भइरहेको छ। धरान धेरै वर्षपछि भइरहेको छ। उहाँले 2 वर्ष चलाउनु भयो, तर यो उहाँको यो कार्यशैलीले धरान 20 वर्षपछि पुगिसक्यो। आज कसैसँग समन्वय छैन, न माथिल्लो निकायसँग समन्वय छ, न मुनिको निकायसँग समन्वय छ, न प्रदेश सरकारसँग समन्वय छ, न सङ्घीय सरकारसँग समन्वय छ। 0 अङ्क प्राप्त गरिरहेको छ समन्वयमा। न छिमेकी नगरपालिकाहरूसँग समन्वय छ, कहीँ कहीँ समन्वय छैन। न त यहाँ तपाईँको चाहिँ यो धरान बनाउने कुरामा यहाँका स्थानीय राजनीतिक दलहरू, यहाँ चाहिँ पूर्व जनप्रतिनिधिहरू, विद्यमान वर्तमान जनप्रतिनिधिहरू, सांसदहरू हुन्छन्, माननीयहरू हुन्छन्, होइन, पूर्व मन्त्रीहरू छ, कसै कसैसँग समन्वय सहकार्य हुँदैन। आज यो चाहिँ पैसा वृद्धि गर्दा पनि उहाँ एक्लैले बढाउनु भयो। अब कम्तीमा उद्योग वाणिज्य सङ्घ पदेन सदस्य त थियो नि, मन्त्रालयको प्रतिनिधित्व पदेन सदस्य थियो नि, कम्तीमा 3 जना बसेर सल्लाह गरेर बढाएको भए पनि हुन्थ्यो होला। होइन, बढाउनै पर्ने आवश्यकता भयो भने यहाँका चाहिँ वडाध्यक्षज्यूहरूलाई, यहाँका सांसदहरूलाई, यहाँका दलका प्रतिनिधिहरूलाई, नागरिक समाजका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर यो चाहिँ यस्तो परिस्थिति भयो। हिजो चाहिँ सम्झौता भएको थियो 11 बुँदे टेरिफ बोर्ड अनुसार महसुल खुवाउने, अनि बिजनेस प्लान थियो डिपिआरमा यतिसम्म चाहिँ बढाउन नमिल्ने, त्यही बिजनेस त्यो बेलाको महसुल दरको आधारमा चाहिँ बिजनेस प्लान बनाएको थियो डिपिआर बनाउँदाखेरि। त्यस्तो भए तापनि यही अवस्थाले गर्दाखेरि चाहिँ वृद्धि गर्नुपर्ने आवश्यकता भयो। तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, राय सल्लाह सुझाव दिनु पर्यो, के गरौँ कसो गरौँ भनेर सोधी खोजी छैन। कसलाई सोध्नुहुन्छ होइन, के मुड आउँछ बेलुका खाएकोलाई गिटार बजाएको बेला उहाँलाई के मुड आउँछ, अनि भोलि त्यहाँनिर फेसबुकमा निर्णय सार्वजनिक हुन्छ। कसरी यो नगर चलिरहेको छ? आज तपाईँको चाहिँ कार्यपालिकाले पास गर्छ कि गर्दैन थाहा छैन, एकैचोटि अब यस्तो गरिनेछ, अब उस्तो गरिनेछ भनेर अगाडि नै कार्यपालिकाको बैठक बस्नु कता हो कता, अगाडि नै निर्णय सार्वजनिक गर्छ। अनि त्यो कुरा चाहिँ परिपक्व भएन, म्याच्योर भएन, त्यो चाहिँ एउटा चाहिँ सिस्टमेटिक भएन भनेर कार्यपालिका अध्यक्षहरूले यसमा चाहिँ अरू अध्ययन गर्नुपर्छ, अरू कार्यविधि बनाउनुपर्छ भनेर चाहिँ कुराहरू उठायो भने फेरि चाहिँ दलले मलाई काम गर्न दिएन, होइन? भने अगाडि कुनै किसिमको चाहिँ छलफल छैन, संवाद छैन, समन्वय छैन। अब अरूको के कुरा गर्नु, आफ्नै उपमेयरसँग संवाद छलफल छैन, कसरी नगर चलाउँछ? त्यो सङ्घीय सरकार प्रदेश सरकारको कुराहरू पर छोडिदिउँ, कार्यपालिका सदस्यहरूको कुरा पर छोडिदिउँ, तर आफ्नै उपमेयरसँग समेत संवाद समन्वय छैन। आज तपाईँको चाहिँ पूर्व र पश्चिम फर्केर मेयर र उपमेयर हिँडिरहेको हामी देख्छौँ। यसरी धरान अगाडि बढ्दैन। त्यसकारण 84मा त तपाईँ जानुभयो, अझ यही त हविगत तपाईँले चाहिँ यही तपाईँको चाहिँ परम्परा, यही कार्यशैली होइन, यही तपाईँको चाहिँ रवैया देखाइराख्नुभयो भने त्योभन्दा अगाडि नै पनि तपाईँ जान सक्ने स्थिति पनि बन्न सक्छ। जनताले अगाडि नै फाल्न पनि सक्छ। हेर्नुहोस्, राजा फाल्ने यो देशको चाहिँ 2.5 वर्षदेखि तपाईँको चाहिँ शासन सत्ता विरासत बोकेको राजालाई पनि तपाईँको चाहिँ फाल्ने जनता यही नेपालकै जनताहरू हामी नै हो। मेयर फाल्नुको लागि चाहिँ तपाईँको चाहिँ त्यति धेरै हामीलाई चाहिँ पर्खिनु पर्दैन, आइतबार बारी राख्नु पर्दैन। तर हामीले आफ्नो आग्रह के हो भनेदेखि जनताको कुरा सुन्नुहोस्, सचिनुहोस्, चाँडोभन्दा चाँडो यो निर्णय फिर्ता गर्नुहोस्। तपाईँलाई चाहिँ सहज पनि भएको छ। खानेपानी महसुल सरसफाइ निर्धारण आयोगले, खानेपानी सरसफाइ तथा महसुल निर्धारण आयोगले त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्नु, फिर्ता गर्नु, त्यसको चाहिँ बढाउनु पर्ने कारणहरू पठाउनुहोस् भनेर चाहिँ दुई दुईवटा पत्र पठाइसकेको छ। त्यसको आधारमा पनि तपाईँले चाहिँ त्यो निर्णय फिर्ता लिन सहज छ। त्यसकारण त्यो कानुनलाई पनि मान्नुहोस्, जनताको आवाजलाई पनि सुन्नुहोस् भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।